म चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि म मलेसिया गएको थिएँ। अनि त्यो काम्पुङ राजा भन्नेमा चाहिँ सोमबार बजार लाग्थ्यो। अनि बजार लाग्ने क्रममा अनि हाम्रो खिमप्रसाद मोसा भन्ने व्यक्ति चाहिँ हुनुहुन्थ्यो। उहाँ चाहिँ अनि मुस्लिम धर्म चाहिँ एउटा आस्था राखेर मुस्लिम केटीसँग उहाँको विवाह भयो। अनि त्यहाँ विवाह भए पश्चात खिमप्रसाद मोसा चाहिँ मुस्लिम परम्परागतै उहाँको चाहिँ जन्म भयो। उहाँको जुन चाहिँ भनौँ अब कुरान अनुसार उहाँहरूको चाहिँ अब खतना पनि भएको थियो। र पछि गएर उहाँ सिङ्गापुरमा उहाँ काम गर्नको लागि उहाँ खिमप्रसाद मोसा चाहिँ जानुभयो। अनि त्यतिखेर उहाँ चाहिँ काम गर्ने सिलसिलामा उहाँले प्रभु यीशु क्रिस्टलाई मुक्तिदाता र उद्धारकर्ता भनेर उहाँले ग्रहण गर्नुभए पश्चात अहिले चाहिँ नेपाली मलेसियामा गएका जति पनि नेपाली दाजुभाइहरूमाझ चाहिँ उहाँले सुसमाचार सुनाउने एउटा उहाँले प्रतिज्ञा गर्नुभयो। र त्यसै समयमा 2007 अगस्त 7 तारिक मलाई जुन चाहिँ समयमा मलाई बजारमा भेटेर एउटा सुसमाचारको ट्र्याकहरू मलाई दिनुभयो। त्यहाँदेखि उहाँले सबै कुराहरू त्यतिखेर त्यो मलेसियाको बोसहरूले पैसा नदिएर इलिगल भइराखेको नेपाली दाजुभाइको माझ चाहिँ उहाँले परमेश्वरको सुसमाचारहरू सुनाउँदै जानुभएको थियो। यो खराब कामहरू गर्नु हुँदैन, परमेश्वरलाई चिन्नुपर्छ, हामीले मूर्तिलाई देखेका कुराहरूलाई, कागजमा लेखेका चित्रहरूलाई हामीले विश्वास गर्ने होइन, हाम्रो चाहिँ सृष्टिकर्ता परमेश्वरलाई, प्रभु यीशु क्रिस्टलाई चाहिँ मुक्तिदाता र उद्धारकर्ता भनी हामीले ग्रहण गर्नुपर्छ भाइ भनेर चाहिँ उहाँले मलाई सम्झाउनु भएर एउटा ट्र्याक दिनुभएको थियो। अनि त्यही 3 दिन उहाँले 7 तारिक जस्तो भेटाउनु भयो बजारमा। अनि 9 तारिक अगस्त 9 तारिक 2007 अगस्त 9 तारिक चाहिँ अनि ममा आकाशवाणी भयो। परमेश्वर चाहिँ स्वर्गवाणीबाट बोल्नुभयो, तेरो चाहिँ 21 अगस्त 21 तारिक चाहिँ संसार प्रलय हुँदैछ, अनि संसार प्रलय हुनेछ तेरो लागि, अनि तेरो लागि नयाँ सृष्टि फेरि योजना हुनेछ भनेर चाहिँ परमेश्वर चाहिँ ठुलो गर्जनको साथमा उहाँ चाहिँ नेपाली भाषामा उहाँ चाहिँ बोल्नुभयो। अनि त्यतिखेर 12:45 म बिउजिँदाखेरि 12:45 भएको थियो रातको। अनि मेरो जिउहरू चाहिँ त्यो गर्जनले गर्दा, त्यो उहाँको बोलाइको शब्दले गर्दाखेरि चाहिँ मेरो जिउहरू चाहिँ कामिराखेको, अनि मेरो शरीरबाट चाहिँ पुरा पसिनाहरू आइराखेको थियो। अनि एउटा मुस्तक आलम भन्ने भाइ, 16-17 वर्षको भाइ चाहिँ मेरो रुममा थियो। अनि ऊ चाहिँ उसलाई भने, भाइ तिमी गएर मलाई पानी ल्याइदेऊ न, मेरो मुखहरू सुको, मेरो ओठहरू सुको भनेर त्यो भाइलाई मैले अनुरोध गरेँ। अनि त्यो भाइले पानी ल्याएर अनि मैले खाएँ। अनि त्यो सपनाहरूको त्यो गर्जनहरू, त्यो चड्कनहरू चाहिँ पर्दा कस्तो आवाज हुन्छ, त्यो शब्दमा नेपाली भाषामा उहाँले भन्नुभयो 21 तारिक चाहिँ संसार प्रलय हुनेछ र तेरो लागि फेरि नयाँ सृष्टि चाहिँ खडा हुनेछ भनेर भन्नुभयो। अनि मैले त के हुने हो बा, म मर्ने हो, अब म विदेशमै अब सिद्धिने मेरो डेटहरू मर्ने डेट हो कि क्या हो, आकाशवाणी त यस्तो त कहिल्यै पनि भएको थिएन मेरो जीवनमा भनेर मैले सोचेँ। अनि चिन्ताका साथ मैले त्यतिखेर लेखेको चिठीहरू अझै ताजा छँदैछ, मैले राखेको छु, मैले दराजमा राखेको छु। त्यतिखेरको मिति डेटमा मैले बुवा आमालाई एकदम दुःखको साथ लेखेको, बुवा मम्मी मैले यस्तो यस्तो सपना देखेँ, म चाहिँ सायद अब म नेपाल फर्किन्न होला, यस्तो आकाशवाणी भयो भनेर चाहिँ नि लेखेँ। अनि लेखेका चिठीहरू अझै पनि छन् त्यो डेट सहितको। अनि त्यहाँदेखि मैले के हुन्छ भनेर चाहिँ साथीहरूलाई, सबै बङ्गाली साथीहरूलाई, नेपाली साथीहरूलाई सुनाएँ, 21 तारिक त संसार प्रलय हुनेछ भनेर। अनि भन्दाखेरि अनि मलाई चाहिँ चिन्ता लाग्यो, अब मेरो डेट पो मर्ने डेट होला भनेर मैले चाहिँ अनि फेरि त्यही दिन फेरि यता हाम्रो सरकारबाट पनि यो जुन चाहिँ प्रचण्डले जुन माओवादीको सरकारबाट चाहिँ उहाँले शपथ लिनुभयो नेपालमा गीता लिएर, अनि त्यही दिन चाहिँ फेरि भीमनगरको कोशी तटबन्धनहरू पनि भत्कियो। अनि म त न्युज गयो श्रम साप्ताहिक भन्ने पत्रिकामा, अनि बा यहीको लागि पो परमेश्वर बोल्नु भएको हो कि क्या हो, यही घटना घट्ने हो कि के र परमेश्वरले 21 तारिकको डेटै दिनुभएको हो कि क्या हो, यस्तो समय त्यतिखेरको त्यही समयमा मिल्छ, त्यही डेटमा मिल्छ त्यो भीमनगरको जुन चाहिँ सप्तकोशीको जुन चाहिँ पुल भत्किएकोहरू पनि, त्यो बाढी पसेकोहरू पनि। अनि तर पछिबाट त्यही दिन चाहिँ 21 तारिक चाहिँ जुन चाहिँ खिमप्रसाद मोसा जुन मलाई सुसमाचार सुनाउने उहाँ काम्पोङ राजा बजारमा आउनुभएछ र मेरो नम्बर चाहिँ लिनुभएको थियो। त्यतिखेर 019को सेलकम भन्ने त्यतिखेर थियो, भर्खर भर्खर निक्लेको। अनि मैले त्यो नम्बर युज गर्थेँ। उहाँले फोन गर्नुभयो, देउमन भाइ तिमी कहाँ छौ भनेर। अनि म यहाँ रुममा छु, भर्खर ड्युटी सिध्याएँ भनेर। म तिमीलाई भेट्न म आउँदैछु भनेर भन्नुभयो। अनि ल हुन्छ भनेर म रोडसम्म लिन गएँ। अनि उहाँलाई लिएर म रुममा आएँ। अनि रुममा आएँ, उहाँले यसो हेर्नुभयो मेरो रुममा, टाढे रुम थियो, चाइनिजले बनाइदिएको हामीलाई बस्नको लागि गार्डनमा। अनि उहाँले यसो हेर्नुभयो। अनि मैले चाहिँ वाइवाईको जुन चाहिँ कार्टुनमा शिवजी, पार्वती अनि गणेशको फोटोहरू चाहिँ मैले पुज्ने गरेको थिएँ। मेरो आस्था थियो त्यतिखेर, म हिन्दू धर्ममा थिएँ। अनि मैले जसरी भए पनि म सानैदेखि एउटा गडप्रति चाहिँ म आस्था राख्ने व्यक्ति, अनि म डराउने व्यक्ति। अनि त्यतिखेर उहाँले यसो हेर्नुभयो, भाइ अब यस्तो चित्रहरूलाई, यस्तो कागजको चित्रहरूलाई चाहिँ हामीले पुज्नु हुँदैन, हामीले चाहिँ एउटा नदेखेको परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई चाहिँ हामीले हृदयमा पुज्नुपर्छ। तिमीले चाहिँ यस्तो पुज्यो भने हाम्रो उद्धार मुक्तिहरू छैन, उहाँले भन्नुभयो। अनि उहाँले बाइबल त्यतिखेरै उहाँले त्यतिखेर प्रार्थना गर्नुभयो, मेरो रुममा गएर घुँडा टेकेर प्रार्थना गर्नुभयो। मलाई चाहिँ परमेश्वरले बोल्नुभयो, फल्नाको रुममा जा, बाइबल they भनेर भन्नुभयो। अनि तिम्रो लागि म बाइबल लिएर आएको छु, यो चाहिँ मलेसियाको 5 रिङ्गेट पर्छ, हामीले प्लेनबाट लिएर आउनुपर्छ देवन भाइ भनेर भन्नुभयो। अनि मैले भने मसँग अहिले त 5 रिङ्गेट पनि छैन। त्यतिखेर म खुब रक्सी खान्थेँ होइन, रक्सीमा पैसा उडाउने, अब सङ्गत भनौँ न काम गरेर महिना बितिसक्दाखेरि साथीभाइहरू सबै मिलेर अब त्यस्तै जाँड रक्सी खाने त्यस्तै थियो र अनि मसँग त्यतिखेर बाइबलमा तिर्ने 5 रिङ्गेट पनि थिएन र अनि मैले भने दाइ अहिले मसँग छैन, पछि दिन्छु ल भनेर। अरे हुन्छ भनेर भन्नुभयो। अनि त्यो दिन जुन परमेश्वरले बोल्नुभएको थियो 21 तारिक चाहिँ नयाँ बाइबल अनि परमेश्वरको होली बाइबल चाहिँ मेरो रुममा अनि मेरो जीवनमा चाहिँ परमेश्वरले चाहिँ काम गर्नुहुने रहेछ, मलाई चाहिँ चुन्नु भएको रहेछ त्यो दिनदेखि यता चाहिँ। अनि उहाँले मलाई त्यहाँदेखि डोर्याउनु भयो। अनि त्यहाँदेखि ब्रिङचन भन्ने जग्गामा चाहिँ, ब्रिङचन भन्नेमा चाहिँ उहाँले चर्चमा चाहिँ मलाई एउटा लिडरको रूपमा मैले चाहिँ सबै नेपाली माझ अनि म चाहिँ लगेर जान्थेँ। 16-17 जनाको टिमहरूलाई चाहिँ सङ्गतिमा ब्रिङचन भन्ने ठाउँमा लिएर गएँ। अनि साथीहरूलाई लान्थेँ। अनि धेरैजनाले परमेश्वरमा ग्रहण गर्नुभएको थियो। अनि मैले पनि त्यतिखेरै मैले ग्रहण गरेको, त्यही समयमै मैले 21 तारिक नै मैले परमेश्वरलाई चाहिँ ग्रहण गरेको, मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर मुखले स्वीकार गरेँ, हृदयले मैले विश्वास गरेँ। त्यहाँदेखिको जीवन अनि मलाई त धेरै खुसी लाग्यो। त्यतिखेर भर्खर बिहे गरेर गएको थिएँ। मैले त सबै संसारमा पैसा कमाउनेसँग त मलाई त कुनै लोभै लागेन। म गएर कहिले मेरो घरमा चाहिँ यो खुसीको खबर सुनाऊँ। अनि मैले श्रीमतीहरूलाई भनेँ, अनि मैले त विश्वास गरेँ अनि सुनाएँ। अनि पहिले त बाट त मेरो श्रीमतीले अस्वीकार गरिन्। अनि तपाईँले किन विश्वास गर्नुभयो, आफ्नो धर्म हुँदाहुँदै आफ्नो हिन्दू धर्ममा आस्था राख्दा राख्दै भनेर विरोध गर्नुभयो, निकै गाली गर्नुभयो। तर पनि मैले हाँसी हाँसी मैले विश्वास गरेँ। अब तिमीले पनि विश्वास गर्नुपर्छ भनेर भन्दाखेरि म त गर्दिनँ भनेर भनिन्। अनि नभनेपछि पनि तर पछिबाट आफै अब फोनमा कुरा गर्दाखेरि उहाँले नै आफै जय मसीह भनेर त्यो शब्दहरू चाहिँ उहाँले आफै भन्न थाल्नुभयो, मैले भन्दा पनि अगाडि। अनि त्यो चाहिँ एउटा परमेश्वरको यो पूर्व योजना हुँदो रहेछ। जय मसीह भन्ने शब्द एउटा अविश्वासी एउटा छोरी हिजो विरोध गर्ने, मलाई गाली गर्ने एउटा श्रीमतीले त्यो जय मसीह भनेर एउटा सम्बोधन गर्दा हाम्रो प्रभु येशू मसीहको जय होस् भन्ने शब्द चाहिँ निस्किँदाखेरि मलाई खुसी लाग्थ्यो। त्यतिखेर चाहिँ एउटा आशा थियो ममा, ए एक दिन पक्कै परमेश्वरमा घोडा टेक्छिन्।
अनि म 14-15 महिना परमेश्वर पाएको 14-15 महिना पछाडि म आएँ। अनि छुट्टीमा फिनिसमा म जाने, अब म गर्दिनँ भनेर भन्दाखेरि बोसले होइन त छुट्टीमै जा, बरु म टिकट ओपन डाउनको दिन्छु भनेर चाहिँ अनि दिएपछि अनि म आएँ घर। अनि घर आएँ लगत्तै अनि क्रिसमसको टाइम म असोजतिर आएको थिएँ। अनि पछिबाट पुसतिर म चाहिँ त्यतिखेर क्षणिकको लागि अब वर्तमान त्यहाँखेर म एलोहिम चर्चमा म शुक्रबारे जान्थेँ। अनि शुक्रबारेमा जाँदा जाँदै अनि मेरो मिसेस पनि जाने, म पनि क्रिसमस कस्तो हुँदो रहेछ भनेर मेरो ठुलो बहिनी अनि मेरो मिसेस अनि मसँगै गएर अनि उहाँले भन्नुभयो, आफै उहाँले आएर, मैले गर पनि भनेको होइन, ग्रहण गर पनि भनेको होइन, मैले कर पनि लगाएको होइन, म पनि गर्नु पऱ्यो, ग्रहण गर्नु पऱ्यो भनेर भनेन आफै। ल हुन्छ भनेर मैले पास्टर बाबा त्यतिखेर छत्र लिम्बू हुनुहुन्थ्यो, अनि छत्र लिम्बूलाई मैले भने मेरो मिसेसले पनि ग्रहण गर्ने अरे प्रभु येशूमा भन्दाखेरि ल आजै ल गराउँ भनेर अनि गरियो। अनि सँगै गएर पछिबाट अनि धरान अनुग्रहमा गएर श्रीमान श्रीमतीले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लियौँ। अनि त्यहाँदेखि अहिले म चाहिँ मेरो बाजे माइला जेठा माइला कान्छा, हाम्रो बाजे तिनवटा हो। म चाहिँ एउटा छेत्री परिवारमा जन्मेको, कट्टर एउटा हिन्दू। त्यतिखेर मैले सुसमाचारहरू त सुनेको, सुसमाचार सुनाउने एकजना मगर जानुहुन्थ्यो। अनि मगरलाई यस्तो विदेशी धर्म प्रचार गर्नेलाई कुट्नुपर्छ भनेर पनि म सल्लाह दिने व्यक्ति पनि हो। एउटा व्यक्ति, एउटा होमनाथ भट्टराई भन्ने, अनि एकजना म भएर चाहिँ कुट्नुपर्छ यस्तो विदेशी धर्म प्रचार गर्ने व्यक्तिलाई भन्ने त्यतिखेरको उमेरमा 16-17 को थियौँ, त्यस्तो मैले विरोध गर्थेँ एउटा क्रिस्चियनहरूलाई सुसमाचार। त्यतिखेर त ठुलो ब्याग बोक्ने, ट्र्याक बाँडेर हिँड्ने चलन थियो। अनि त्यतिखेर कुट्नुपर्छ भन्ने व्यक्ति, तर पछिबाट आएर परमेश्वरले मलाई घोडा टेकाउनु भयो, सबै कुराको समय हुँदो रहेछ। अनि तिनवटा बाजेहरू, तिनवटा बाजेमा माइला बाजेको जेठा छोराको म जेठो नाति हो। अहिलेसम्ममा मेरो खड्का परिवारमा तिनवटा बाजेको परिवारमा कसैले पनि प्रभु येशू मसीहमा विश्वास गर्नुभएको छैन। म एउटा माइलाको नाति, एउटा गरिब परिवारमा म हुर्केको, दुःख पाएको व्यक्ति। अनि त्यो विदेशी भूमिबाट परमेश्वरले मलाई चुन्नुभयो। अनि विदेशी भूमिमा त्यो दुःखको बेलामा सबै कुराको समय हुँदो रहेछ। अनि उहाँले चुने बापत अनि म आएँ। अनि म आएर अनि मैले होटल खोलेको थिएँ। श्रीमान श्रीमतीले बप्तिस्मा लियौँ। अनि बप्तिस्मा लिएपछि म बाइबल ट्रेनिङ पेल्टिसी भन्ने धरानमा 5 महिने ट्रेनिङ थियो, बाइबल ट्रेनिङमा गएँ। अनि बाइबल ट्रेनिङमा सिद्धिने बित्तिकै फेरि मलाई मलेसियामा अनि परमेश्वरले देखाउनु भयो, परमेश्वरको योजना रहेछ। दोस्रोचोटि अनि परमेश्वरले फेरि मलेसिया लानुभयो, हार्तालेगा ग्लोब कम्पनी भन्नेमा। अनि त्यतिखेर चाहिँ मैले मेरो प्रायः जसो सपनामा सङ्केतहरू चाहिँ परमेश्वरले सपनामै बोल्नुहुन्छ, उहाँको आवाजहरू पनि सुन्छु, सपनामै सबै कुराहरू चाहिँ मलाई दिनुहुन्छ, गीतहरू पनि दिने भयो, वचनहरू पनि दिने, उहाँले भविष्यवाणीहरू पनि बताउने, अगमवाणीहरू पनि उहाँले बताउने, वचनद्वारा पनि उहाँले बताउने गर्नुहुन्छ। र त्यतिखेर अनि एउटा काल, म त्यतिखेर पेल्टिसी सिद्धिएकै थिएन, साउन भदौको समय थियो होला, मङ्सिर लास्टमा हाम्रो ग्रेजुएसन भयो 5 महिने। अनि त्यतिखेर दैलोमा ढोकामा कालो चाबी झुन्ड्याएको थियो, त्यो कालो चाबीमा चाहिँ मेड इन मलेसिया लेखेको थियो। लिबिया भन्ने ठाउँमा चाहिँ मैले त्यतिखेर भर्खर एप्लाई पनि गरेँ, ए यो चाबीमा झुन्ड्याएको त मेड इन मलेसिया लेखेको त मलेसिया अब जानु पाउँदैनस् भनेर हो कि क्या हो, र लिबियामा एप्लाई गर्ने रहेछु त्यसरी पो हो कि क्या हो देखाएको पनि भने। तर फेरि पछिबाट लिबियामा चाहिँ क्यान्सल भयो। पहिलो गएको लर्डहरूलाई चाहिँ त्यहाँको त्यो गद्दाफीलाई चाहिँ फाँसी दिने हुनाले गर्दाखेरि त्यहाँ गएको पहिलो लटमा गएको नेपाली दाजुभाइ कामदारहरू नै अलपत्र भएर बस्दाखेरि त्यो सुनकोशी मेन पार्कको हाम्रो गजेन्द्र योङहाङ भन्ने हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि लु भाइ तिमी लिबिया नजाऊ, तिमी ग्लोब कम्पनीमा जाऊ, हार्तालेगामा, लागत 55,000 मात्रै हो, तिमीले जाऊ, एक महिनामा म फ्लाइट गराउँछु भन्नुभयो। नभन्दै इन्टरभ्यूहरू त्यतिखेर केही पर्दैन थियो, मैले हुन्छ भन्दै अनि त्यतिखेर गएँ। अनि धेरै परमेश्वरले अब सङ्गतिहरू पनि त्यहाँदेखि म गएँ हार्तालेगामा। अनि हामी सङ्गतिहरूमा गइन्थ्यो। अनि परमेश्वरले राम्रो राम्रो कामहरू त्यतिखेर जुटाइदिनु भयो मलाई चाहिँ। म नयाँ भए तापनि उहाँले एकदम राम्रो कामहरू, असल ड्युटीहरू उहाँले चाहिँ जुटाइदिनु भयो। उहाँहरूलाई 5-5 वर्ष 6-6 वर्षसम्म बसेकोहरूलाई उहाँले त्यो कामहरू दिनु भएन। तर म एक महिना गएको, एक महिनामा मैले राम्रो काम पाएँ। मैले लेख्नु मात्रै, रिपोर्टिङहरू मात्रै पर्थ्यो र ओके टोकेमा बोल्नु पर्थ्यो। मैले चाहिँ घन्टै पछि मैले रिपोर्ट दिनु पर्थ्यो। एकदम सजिलो काम दिनुभयो। अनि त्यतिखेरको पनि मलाई थाहा छ कि परमेश्वरले चाहिँ नयाँ ड्रेस मलाई दिनुभएको थियो, रातो हाफ प्यान्ट र रातो कट्टु दिनुभएको थियो र अनि उहाँले एउटा फिल्डमा लानुभयो, तैँले चाहिँ यो गोल चाहिँ पोलमा छिराउनुपर्छ, जब छिराउँछस् तँ सक्सेसफुल हुन्छस्, जब छिर्दैन भने तँ हुँदैनस् है भनेर। अनि जब म फिल्डमा गएँ, रिसोर्ट जस्तो ठाउँमा परमेश्वरले लानुभयो र अनि गोल राखिदिनु भयो, ल तँ छिरा भनेर। अनि भन्दाखेरि मैले गोल पुरा दाहिने राउन्ड घुमेर मैले गोल पोलमा छिराइदिएँ। त्यतिखेर म ट्रेनिङमा 3 महिना ट्रेनिङमा थिएँ, ट्रेनिङमा पास भएँ। अनि जुन मेरो साथी मेरो नेक्स्टमा काम गर्ने पुरानो सुरज श्रेष्ठ भन्ने पाल्पाको हुनुहुन्थ्यो, उहाँले चाहिँ जब उहाँले चाहिँ त्यो जुन कम्पनीको गाडी लगेर जुन मोडमा लगेपछि उहाँले गाडी स्टिरिङ छोडिदिनु भयो। त्यहाँदेखि अनि परमेश्वरको आवाज अनि मलाई आयो, तैँले अब यहाँदेखि उसले यहाँसम्म मोडमा ल्याइदियो, यहाँदेखि उँधो डिल छ, तैँले अब यस्तो दाहिने तैँले काट्नुपर्छ टर्निङ भनेर परमेश्वरले बोल्नुभयो। त्यहाँदेखि मैले यस्तो दाहिने कटाएर टर्निङ काटेर अनि मैले बाटोमा मैले त्यो गाडी निकालेँ, कम्पनीको हार्तलेका ग्लोब कम्पनी। त्यस्तो सक्सेसफुल। अनि हाम्रो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर, अनि उहाँ चाहिँ सिकाउने परमेश्वर, अनि ज्ञान बुद्धिको परमेश्वर, जुटाउने परमेश्वर, अनि यहोवे यिरे परमेश्वर भनेर चाहिँ अनि कतिको मुखबाट सुन्थेँ। तर मैले त्यतिखेर काम गर्दाखेरि भोगाइहरू अनि परमेश्वरले चाहिँ सिकाउनु पनि हुने रहेछ, ज्ञान बुद्धिहरू पनि दिनुहुने रहेछ, अनि सक्सेसै सक्सेस बनाउनु हुने रहेछ। उहाँको हात चाहिँ आफ्नो जनहरूलाई चाहिँ माया गरेको छोराछोरीहरूलाई चाहिँ उहाँले प्रेम गर्नुहुने रहेछ। अनि उहाँले हरेक कुरामा सफलताहरू त्यो गाडीको एउटा उदाहरण दिएर एउटा गोल पोलमा छिराएको उसमा सक्सेसफुल त्यस्तो परीक्षामा लगेर मलाई नयाँ ड्रेसमा उहाँले लगेर, अनि नयाँ ड्रेसहरू चाहिँ एउटा काम रहेछ राम्रो। जति मैले त्यहाँदेखि थाहा पाउन थालेँ कि जति राम्रो राम्रो ड्रेस, जति जति मूल्यवान ड्रेस छ त्यति राम्रो कामहरू चाहिँ जिम्मेवारहरू चाहिँ आइपर्दछ। जति हाम्रो चाहिँ खराब कपडाहरू अनि बेमूल्यको कपडाहरू भएपछि अलिक दुखित कामहरूमा पनि त्यहाँबाट मैले अनुसन्धान अनुभव बटुल्न पाएँ। अनि उहाँले चाहिँ राम्रो कपडाहरूमा नयाँ कपडाहरूमा फिल्डमा लानुहुन्थ्यो। अनि त्यो बसको उदाहरण दिएर चाहिँ तैँले घुमाउनुपर्छ, यहाँदेखि तैँले बाटोमा निकाल्नुपर्छ, यहाँदेखि सुरजले छोड्दै यो टर्निङमा ल्याएर अब तैँले यहाँदेखि बाटोमा निकाल्नुपर्छ भन्दाखेरि उहाँले सिकाउनु, मैले दाहिने काटेर त्यहाँदेखि परमेश्वर चाहिँ एकदम शक्तिशाली परमेश्वर हुनुहुँदछ। अनि उहाँ चाहिँ सिकाउने परमेश्वर, हामी जस्तो अनपढ व्यक्तिहरूलाई पनि साथ दिने परमेश्वर, गरिबहरूको दुखीहरूको परमेश्वर। अनि त्यही त परमेश्वरले चाहिँ परमेश्वरलाई चिन्ने व्यक्ति चाहिँ दुखी व्यक्ति मात्रै, हपलेस भएको व्यक्ति मात्रै, निराश भएको व्यक्ति मात्रै, गरिब बाट घरानामा जन्मेको व्यक्तिहरू मात्रै छ प्रायः जसो। र म पनि एक खड्का परिवारको एउटा गरिब स्थितिमा गुज्रेको, गरिब परिवारमा म हुर्किएको एउटा छोरा हो। अरू इन्जिनियरहरू छ, हेडमास्टरहरू छ, डक्टरहरू छ, सिभिल इन्जिनियरहरू छ, मेरो दाजुभाइहरू ठुल्ठुलो पदमा छ, तर पनि परमेश्वर पाउन सकेको छैन, साँचो प्रभु यीशु मसीहलाई विश्वास गर्न सकेको छैन। तर मसँग रुपियाँ पैसा छैन, म एउटा गरिब परिवारमा छु, तर भोलिको आशामा म चाहिँ अनन्त अनन्तसम्म त्यो कहिल्यै पनि नाश नहुने अनि परमेश्वर ज्योतिको परमेश्वरसँग कहिल्यै पनि अन्धकार नहुने अनन्त अनन्तसम्म शान्ति हुने परमेश्वरलाई चिन्न पाएको छु। उहाँलाई चाहिँ अहिले अँगालेको छु। अनि उहाँले अँगाल्नु भएको छ मलाई। अनि उहाँले माया, मैले उहाँको ईश्वरीय एउटा माया पाएको छु। तर उनीहरूसँग धन सम्पत्ति दौलत छ र पनि, रुपियाँ पैसा छ र पनि उनीहरूले शान्ति पाएका छैनन्, उनीहरूले उद्धार मुक्ति पाएका छैनन्। अनि म भन्छु ती दाजुभाइहरूले पनि प्रभु यीशु मसीहलाई चिन्नुपर्छ। नेपालभरिका जुनसुकै जाति त होस्, जुनसुकै घरानामा धनाढ्य होस्, धन सम्पत्ति होस्, गाडीहरू होस्, बङ्गलाहरू होस्, त्यो व्यक्तिहरूले पनि परमेश्वरलाई चिनोस्। अब अन्तिमको दिनहरू समयहरू आइरहेको छ, परमेश्वरको अन्तिमको सङ्केतहरू आइसकेको छ। अब संसार चाहिँ पैसाले होइन, रुपियाँले होइन, धन सम्पत्तिले होइन, सुन चाँदीले होइन, हिरामतीले होइन, एउटा उद्धारकर्ता प्रभु यीशु मसीहको प्रेमले, उहाँको मायाले अनि उहाँले त्यो कलवरी क्रुसमा बगाउनु भएको रगतको मूल्यले मात्रै हाम्रो पापहरूलाई मेटाउन सक्छ अनि उद्धार मुक्ति मिल्छ। केही पनि दिनु पर्दैन, खसी पनि काट्नु पर्दैन, राँगा पनि काट्नु पर्दैन, कुनै बलिदान चढाउनु पर्दैन उहाँलाई, धन सम्पत्तिले कुनै दिनु पर्दैन उहाँलाई, सिर्फ हाम्रो हृदय चाहिँ उहाँलाई चाहिँ दिनुपर्छ र मुखले स्वीकार गर्नुपर्छ, हृदयले विश्वास गर्नुपर्छ भन्दछु। मैले चाहिँ एकदम खुसी। त्यहाँदेखि म आएँ, फर्केर आएपछि अनि म चाहिँ अनि हार्तालेगा ग्लोब कम्पनी त्यहाँ 5 वर्ष बिताएर आएँ मैले। हेर्नु, परमेश्वरले विभिन्न किसिमले चलाउनु भयो, अप्ठ्याराहरू भए, तर अप्ठ्यारोहरूमा पनि उहाँले चाहिँ एकदम सफलतातिरै मलाई चाहिँ धकेल्नु भयो, सफलताकै बाटोमा लानुभयो। त्यसमा खुट्टा तान्नेहरू धेरै भएको थिए पुरानोहरू, यसले चाहिँ यति राम्रो काम पायो, कति आरिसले जलेकाहरू पनि थिए त्यहाँ। हामी यति पुरानोलाई चाहिँ यो कामहरू दिएनन्। त्यहाँ बङ्गालीहरू पुरानो पुरानो 15 वर्षहरू भएको थियो, ल फल्नाको काम म गरिहेर्छु भनेर बोसले अनि ल फल्ना गर्छस् भने ल तँलाई म दिन्छु गरेर आइज, तर उसले सकेन। त्यही दिन एक दिन मात्रै गर, ओहो यो काम त धेरै कठिनाइ रहेछ, तर मेरो लागि चाहिँ परमेश्वरले इजी बनाउनु भयो। अनि इजी बनाउनु भयो। अनि इजी बनाएको कारणले गर्दाखेरि परमेश्वर नै हुनुहुन्थ्यो। जब युसुफको समयमा पनि उहाँ पनि एउटा सपनालाई नै आधार मान्नुहुन्थ्यो र त्यही सपनाको आधारले गर्दा युसुफको दाजुभाइहरूले पनि उहाँको सपनालाई चाहिँ आरिस गरेको थिए, रिस गरेको थिए। अनि कतिले मार्नेसम्म षड्यन्त्र गरे, कतिले अनि पछिबाट मिश्रीहरूको हातमा सुम्पिदिए। तरै पनि उहाँ जुन ठाउँमा गए पनि उहाँ चाहिँ परमेश्वरप्रति उहाँको प्रेम चाहिँ थियो, परमेश्वरसँग चाहिँ उहाँ नजिक हुनुहुन्थ्यो। परमेश्वरको डर भएमा भएको कारणले गर्दा युसुफलाई चाहिँ सक्सेसै सक्सेस बनाउनु भयो उहाँले। त्यस्तै मलाई पनि खुट्टा तान्ने धेरै भए, यो भाषा नबुझेको मान्छे, हिजो अस्ति आएको मान्छे, त्यति अनपढ भनौँ पढे लेखेको मान्छे पनि होइन म। मैले 4-5 क्लास मात्रै पढेको नेपालको, मैले त्यो पनि ताप्लेजुङमा मैले त्यो माटोमा लेखेको, मैले एउटा कपीमा पनि लेखेर मैले पढेको होइन, माटोमा पाटीमा लेखेको मान्छेलाई परमेश्वरले पनि अनि त्यस्तोलाई पनि माया गर्नुहुँदो रहेछ अनि सक्सेसमै लानु हुँदो रहेछ।